Thing I've ever seen in my life.
एक पटक क्या लोग्ने स्वास्नी दुई बिचमा शारीरिक सम्पर्क भएछ। अनि लोग्नेको शुक्रकीट स्वास्नीको गुप्ताङ्गभित्र गएछ। अनि त्यहाँ दुईवटा शुक्रकीट गफ गर्दो रहेछ क्या, है अब त हामी यो भित्र आयौँ, अब अन्डासँग मिलेर बच्चा बनाउनु पर्छ भनेछ। अनि अर्को शुक्रकीटले भनेछ, यी बनाइस् बच्चा, साला ऊ त्यहाँ हेर त गुको थुप्रो, त्यो बज्याले त हामीलाई अर्कै प्वालतिर ल्याएर फ्यालिदिएछ। म अरे त्यसका भएको मूत्रद्वारा नगरेर गुद्वारतिरको शेष गरेर मरेछ त्यसको बाउ। म सानो हुँदाखेरि आमाले डिस्कस पर्दाखेरि भन्ने गर्नुहुन्थ्यो, तँलाई मैले 9-9 महिनासम्म पेटमा बोकेर जन्माएको, दुःख गरेर जन्माएको भनेर औँला ठड्याएर कराउनुहुन्थ्यो। आमाले त 9-9 महिना बोक्नुभयो, बाउले त 20-20 वर्ष बोक्यो। तर बाउले कहिल्यै पनि त्यसो भन्नु भएन। भन्नु त भन्नुहुन्थ्यो है, अलिक फरक ढङ्गले भन्नुहुन्थ्यो कि कहिलेकाहीँ ए बाउ पैसा दिनुहोस् न भनेर माग्दाखेरि तँ जस्तो मैले हजारवटा फ्याँकिदिएको थिएँ, तँलाई पनि फ्याँक्ने विचार थियो, तेरो आमा आएर बचिस् त। मैले त राम्ररी कुरा बुझिनँ, टाउको कन्याउँदै फर्केर गएँ। भोलिपल्टको मैले कुरा बुझेँ, त्यो हजारवटा फ्याँकिदिएको छु भन्नुको मतलब त मेरो बाउ त बिहेभन्दा अगाडि त हरामी रहेछ नि, जहाँ थियो बुढो हस्ते गरेर फ्याँक्दो रहेछ। जब मेरो आमा मेरो बुवासँग बिहे गरेर आउनुभयो नि, अनि मात्रै जोगिएँ म। एक दिन सेरे र सेरेको गर्लफ्रेन्ड सिनेमा हलमा सिनेमा हेर्न गएछ, फिल्म हेर्न गएछ। उनीहरू जब फिल्म हेर्दै थियो नि त्यतिखेर लाइन गएछ र झ्याप्प अँध्यारो भएछ। अँध्यारो भएपछि सेरेले कामुक हुँदै आफ्नो गर्लफ्रेन्डलाई सताउन थालेछ। अब सताउनु पनि के के गरे अब थाहा छैन अब। अनि त्यतिखेरमा अनि गर्लफ्रेन्डले पनि एक्साइटेड हुँदै भनेछ सेरेलाई, बेबी तिम्रो औँलामा लगाएको औँठी निकाल न, अड्किन्छ क्या अड्किन्छ। अनि सेरेले भन्छ, ए मूर्ख, मैले त्यो हातको औँठी त अघि नै निकालेको, अहिले सायद त्यो पाखुरामा लगाएको घडी अड्केको होला। मरे बज्या त्यो सेरेले त्यो हलमा बत्ती निभेको बेलामा आफ्नो गर्लफ्रेन्डलाई हात घुसार्न थालेछ। एक ठाउँमा दुईटा केटीहरू के, पवित्रा र सुषमा भन्ने रहेछ। अनि पवित्राले सुषमाले भनेछ, ऐ सुषमा, तैँले त्यो विशाल भन्ने केटासँग किन लभ गरेर ब्रेकअप गरेको भनेर भनेछ। अनि सुषमाले भनेछ, हेर पवित्रा, त्यसको नाम मात्र विशाल रहेछ क्या, जुन विशाल हुनुपर्ने नि त्यो रहेनछ, खुर्सानी जत्रै रहेछ। एउटा घरमा ड्राइभरको परिवार, ड्राइभरको बुढी र छोरा। ड्राइभरले एक दिन भनेछ, ल म आज मासु ल्याउँछु, मासु ल्याएर पकाएर खानुपर्छ, रमाइलो गर्नुपर्छ भनेछ। नभन्दै मासु पनि ल्यायो। मासु पकाएर खाएर रमाइलो खुसी भएर चाहिँ उनीहरू सुत्न गए बेडमा। बेडमा सुत्न गए। अनि छोरा निदाइहालेछ। अनि ड्राइभरले भनेछ श्रीमतीलाई, बुढी आज लोकलमा गरौँ कि एक्सप्रेसमा गरौँ भनेछ। अनि बुढीले भनेछ, पहिले लोकल गरौँ, भनेछ। अनि बुढोले लोकल सुरु गरेछ। अनि एकछिनपछि बुढीले भनेछ, अब एक्सप्रेस चलाउनु बुढो। जब बुढोले एक्सप्रेस चलाउन थाले नि, त्यो खाटै भाँचेर बर्लाङ बुलुङ्ग ढले झरेछ तिनैजना। अनि छोरो जुरुक्क उठेर रिसाउँदै जुरुक्क उठेर भनेछ, तपाईँहरू लोकल चलाउनुहोस् या एक्सप्रेस चलाउनुहोस्, यसरी प्यासेन्जरलाई खसाल्नु त भएन नि।
कति हाँस्नु के?
एउटा दुधवाला मान्छे क्या, दुध किन्ने मान्छे सेरेको घरमा दुध किन्न आउँछ। अनि त्यो दुधवाला मान्छेले बाहिर डोर बेल अर्थात् त्यो घरको बाहिरको बेल घन्टी बजाउँछ। एकपल्ट बजाउँछ, दुईपल्ट बजाउँछ, तिनपल्ट बजाउँछ, भित्रबाट मान्छे बाहिर ननिस्किन्जेलसम्म बजाएको बजाएकै गर्छ। त्यत्तिकैमा सेरेको बुढी रिसाउँदै निस्किन्छ बाहिर। ए भाइ, तिमी कतिचोटि त्यो दबाउँछौ, तिमी भन्दा त बरु त्यो पत्रिकावाला भाइ चुपचाप तलबाट घुसाइदिएर हिँड्छ। एउटा गाउँको केटी कलेज पढ्न भनेर सहरको क्याम्पसमा गएछ। त्यहाँ भर्ना हुने बेलामा त्यहाँ कलेजको म्याडमले सोधेछ, तपाईँको नाम के हो? अनि त्यो केटीले भनेछ, मेरो नाम सुषमा हो भनेछ। अनि कलेजको म्याडमले भनेछ, तपाईँले अगाडि पछाडि अरू केही लगाउनुहुन्छ कि भनेर भनेछ। अनि त्यो सुषमाले भनेछ, अँ लगाउँछु, कहिलेकाहीँ तेल लगाउँछु, नत्र भने म थुकले नै काम चलाउँछु।
कति हाँस्नु के?
अनि त कलेजको म्याडम रिसाउँदै भनेछ, ए पागल केटी, तेरो नामको अगाडि पछाडि के लगाउँछस् भनेर मैले सोधेको पो त। एक जोडी प्रेमी प्रेमिका, उनीहरूको बिचमा राम्रो माया प्रेम थियो, लभ परेको थियो। एक दिन राति केटाले केटीलाई एसएमएस पठाएछ मोबाइलमा, हाई प्रिय, तिमीलाई गुलाबको फुल मनपर्छ कि पर्दैन भनेर एसएमएस लेखेर पठाएछ। उतातिर केटी र म्यासेज आएको ट्याङ्ग नोटिफिकेसन बज्यो, झट्टपट्ट म्यासेज हेरेको, त्यहाँ गुलाब लेख्दाखेरि फ लेख्न छुटेछ।
कति हाँस्नु के?
एकपटक क्या सेरे र सेरेको गर्लफ्रेन्ड, तिनीहरू दुईको बिचमा कुराकानी हुँदै थियो। उसको गर्लफ्रेन्डले सेरेलाई भनेछ, सेरे तिमीलाई केही जादु देखाउन आउँछ भनेछ। अनि सेरेले भन्छ, आउँछ नि मलाई, म एकदम राम्रो जादु देखाउन सक्छु भनेछ। अनि उसको गर्लफ्रेन्डले भनेछ, लु देखाउ त तिम्रो जादु कस्तो छ भनेछ। अनि सेरेले भनेछ, ल तिमी चार खुट्टा टेकेर बस त, चार हात खुट्टा टेकेर बस त भनेछ। अनि सेरेले पछाडिबाट गमलङ्ग चढेछ। चढेपछि अनि सेरेले भनेछ, बेबी तिमीलाई केही औँलाले घोचेको जस्तो महसुस भइरहेछ भनेर सोधेछ। अनि उसको गर्लफ्रेन्डले पनि एक्साइट हुँदै भनेछ, अँ भइरहेछ, तर यसमा के जादु भयो त नि भनेर भनेछ। सेरेले हाँस्दै भनेछ, यता आएर लाठी, ए मेरो दुइटै हात माथि छ, तर पनि एउटा औँलाले तिमीलाई घोचिरहेको महसुस भइरहेछ। एक दिन सेरेको छोराले क्या उसको हजुरआमा टोयलेटमा नुहाउँदै गरेको बेलामा उसले निहालेर हेरेछ, हजुरआमाको तलतिरपट्टि सबै देखेछ। नातिले भनेछ, सेरेको छोराले भनेछ, हजुरआमा त्यो के हो भनेछ। अनि हजुरआमाले भनेछ, नानी यो त बिरालो हो, जा त बाहिर जा, म नुहाएर आउँछु भनेछ। अनि अर्को दिन फेरि उसको आमाले पनि त्यसरी नुहाउँदै गरेको बेलामा सेरेको छोराले यसो सबैतिर हेऱ्यो, तलतिर पनि हेरेछ, अनि हजुरआमाको जस्तै छ। अनि सेरेको छोराले सोधेछ, मम्मी त्यो के हो तपाईँको भनेछ। अनि आमा चाहिँले भनेछ, बाबु यो त बिरालो हो नि भनेछ। अनि सेरेको छोरा अचम्म मान्दै, हिजो हजुरआमाको पनि बिरालु नै थियो, अनि तपाईँको नै बिरालु थियो, तर हजुरआमाको त फरक थियो है भनेर भनेछ। अनि सेरेको बुढीले भनेछ, तैँले कसरी थाहा पाइस् हजुरआमाको पनि बिरालु छ भनेर भनेछ। अनि सेरेको छोराले भनेछ क्या, तपाईँको पनि बिरालु रहेछ, हजुरआमाको पनि बिरालु रहेछ, तर हजुरआमाको त अलिक फरक थियो। सेरेको बुढीले आफ्नो छोरालाई भनेछ, के फरक थियो, के देखिस् तैँले भनेछ। अनि सेरेको छोराले भनेछ, हजुरआमाको बिरालो त मरेछ कि क्या हो, जिब्रो निकालेको थियो।